कुराहरू हामीले लगभग लगभग छलफल गरेका छौँ। यो कुरा हामीलाई धोबीमा बस्दा पनि थाहा छ लगभग लगभग अन्दाज हामीले एक खालको लगाउन सक्ने गरेकै कुराहरू छन्। तपाईँहरूसँग यसो 5 मिनट गफ गर्दा पनि लगभग यो ठाउँमा यो यो चिज हुन्छ भन्ने कुरो लिन सक्छौँ। तर त्यसले मात्रै भएन। हिजो हामीले त्यसो गरेकाले गर्दा तपाईँको योजना तपाईँको ठाउँमा बन्न पाएन, होइन? त्यो कुरा चिर्नुपर्छ। तपाईँको योजना तपाईँको ठाउँमा तपाईँको मागबाट तपाईँको हिसाबले बन्नुपर्छ भन्ने कन्सेप्ट लिएर हामी आयौँ, छलफल गऱ्यौँ। र अब एउटा चाहिँ के गरौँ भने अघि धेरै कुरा आइसकेका छन्, होइन? म दुईटा कुरा चलाउन चाहन्छु। एउटा चाहिँ अहिले तपाईँहरूले कृषिमा उल्लेख्य उपलब्धि हासिल गर्न हामीले जे सकिरहेका छौँ र नसक्ने कुराको धेरै समस्या त आइसकेका छन्। मुख्य गरी एकदम खड्केको यो चिज नभएकोले गर्दा चाहिँ हामी साँच्चै बर्बाद भएको छौँ भन्ने खालको पिरोहरूको कुरा छन्। त्यो कुराहरू प्रविधिमूलक तरिकाले एक दुईजनाले त्यसरी ल्याउँ होइन, राखौँ। र अर्को चाहिँ हाम्रो यो लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 1 दुरागाउँ ओभर पुरै दुरागाउँको साँच्चै राम्रो बनाउन चाहिँ यस्तो यो कार्यक्रम एउटा चाहिँ ल्याइदिएदेखि साह्रै ठिक हुन्थ्यो होला जस्तो लागेको छ भन्ने कसैलाई लागेको छ भने त्यो पनि राखौँ। छैन भने अघि आइसक्यो, छैन भने सकिगयो, होइन? त्यो खालको पनि केही छ भने चाहिँ यहाँले राखिदिनु होला, मैले अनुरोध गरेँ।
टु the point केही छ भने भन्नु होला नि, धेरै लामो भन्नु पनि परेन, यो गरे हुन्थ्यो भन्ने एउटा मात्रै भयो भने पनि भयो, त्यो त केही लाग्छ भने।
त्यो त पोइन्टमा
अब अहिलेको लागि चाहिँ त्यही हो, हामीले यो छनौट गरेको कुरोहरू अब पछि अब राम्रो गरौँला भन्ने कुरो भन्दा नि यही यो छनौट गरेको कुरोहरू अहिले सिँचाइहरू नहुँदा होइन, त्यसपछि अब अन्य अब पशुपालनको सम्बन्धमा धेरै अब ज्ञानहरू नभइकन नि जुन गरिराखेको छ ती कुरोहरूलाई अलिकति बढाएर भोल्युम बढाएर र व्यवस्थित ढङ्गले गर्न सक्यो भने फेरि सजिलो हुन्छ होला कि भन्ने हो।
एउटा मैले यहाँहरूसँग अलिकति अनुमति मागेँ, थोरै थोरै अनुमति के मागेँ भने यतिको लगभग उपस्थिति भनेको कृषिमा राम्रै उपस्थिति हो, होइन? राम्रो अगुवा, सबै अगुवाहरू नै हुनुहुन्छ यहाँ, अगुवा कृषकहरू नै बोलाइमा पर्नु भएको छ, आउनु भएको छ। हाम्रो प्राविधिक सेवालाई अलि बढी तपाईँहरूको खेतसम्म पुग्ने खालको च्यानल केही बनाउन सकिने अवस्था बन्यो भने तपाईँहरूलाई कतिको ठिक हो जस्तो लाग्छ?
एकदम ठिक हो जस्तो लाग्छ।
हो, मैले अरू वार्डहरूमा पनि अलिकति यो विषयमा मैले अनुमति नै मागेँ।
त्यही अघि नै कुरै मात्र आएको थियो नि हामी पनि।
पछि फेरि वार्डमा चाहिँ प्राविधिकहरूलाई हामीले वार्ड वार्ड खेत खेतमा पठाउँला, यता वडामा चाहिँ फेरि कहाँ खेतमा प्राविधिक पठाएर हुन्छ र यो त पालिकाको काम, वडाको काम त गर्नु पर्ने भन्ने खालको कुरा आयो भने त्यहाँ समस्या होला कि यो तपाईँहरूकै माग हो। यो चाहिँ हामीलाई खेतमा प्राविधिक हुने व्यवस्था हुनुपर्छ, कसरी हुन्छ त्यो तपाईँहरूले विज्ञता लगाइदिनु होला। तर हामीलाई हाम्रो आवश्यक परेको बेलामा हामीलाई प्राविधिक सेवा चाहिँ चाहियो, त्यो जसरी हुन्छ, चाहे त्यो एग्रोभेटबाट होला कि चाहे चाहिँ अगुवा खालका 3 महिना 5 महिना ट्रेनिङ लिएका यहाँ पुराना मान्छेहरू कृषिका हुनुहुन्छ होला, उहाँहरूबाट होला कि कृषिको प्राविधिक साथीहरूबाटै होला कि कसरी हुन्छ, किसानको फिल्डमा खेतमा प्राविधिक सेवा चाहिँ पाउन सक्ने खालको कार्यक्रम अलिकति केही डिजाइन गर्नुपर्छ होला भन्ने हामीले सोचेका छौँ। त्यस्ता खालका कार्यक्रम आयो भने यहाँहरूको त्यसमा एकदम स्वीकारोक्ति छ, होइन?
छ सर, अलिकति कोही कुरो आएको छ सर, अलिकति माटो पहिचान भन्ने, अब भन्न नजाने मात्रै हो हामीले।
एकदम त्यही हामीले चाहिरहेको छ। त्यही हेर्नुहोस्, किराले खाएर हरेको त्यो चाहिँ हामीलाई जानकारी दिएको भए ल्याएर चाहिँ त्यो
हजुर, अब त्यो चाहिँ त्यहाँको माटो पहिचान गर्न त्यो कृषि विज्ञान गर्ने भए त
अनि यो दुरागाउँ, पुरै दुरागाउँलाई एक वडा एक उत्पादनमा चाहिँ भएको कुरामा लानु पर्यो भने मकै नै हो, होइन त?
हामीलाई त्यही। हजुर।
मकै
पशुपन्छीमा भैँसी नै हो, भैँसी होइन त? एक एकवटा दुईवटा मात्रै छान्नु पर्यो भने भैँसी र मकै नै हो नि, होइन?
भैँसी र मकै
अब मकै चाहिँ हामीले उत्पादन गरेको मकैलाई यहाँकै भैँसीमा दाना बनाएर खुवाउनेसम्मको यहीँको मकैलाई दानामा, अब बजार पसलबाट दाना ल्याएर पसाउँदैन, यही दानासम्म बनाउन सक्ने गरेको अथवा पछि साइलेज बनाउने कुराहरू, मकैबाट साइलेज बनाएर भैँसीलाई खुवाउने कुराहरू होला पछि पछि बिस्तारै ती कुराहरू दीर्घकालीन रूपमा आउन सक्ने कुराहरू जोडिन सक्ला, एकअर्कामा जोडियो भने राम्रो हुन्छ। अर्को मलाई लागेको अहिलेसम्म कुरा गरेँ, अलिकति बङ्गुर पनि भैँसी सँगसँगै बङ्गुरलाई पनि फोकस हुने खालको कुरा भयो भने बङ्गुर अलिक पालन राम्रै होला यहाँ, हो बङ्गुरमा राम्रै होला, बिक्री पनि बजार पनि राम्रो छ, अहिले बजार नपाएर बङ्गुरको चलन छ, मौरी पनि त्यस्तै राम्रो होला जस्तो लाग्यो। भनेपछि दुध र पशुपन्छीमा दुध र बङ्गुरको मासु, होइन, मासु र दुध, कृषिमा मकै र आलु, होइन, अनि अलिकति युनिक अलिक नयाँ चिजमा भनेको मौरी, यतापट्टि फलफुल खुर्पानी लगायतका कुराहरूको चाहिँ प्रचलन गर्ने सम्मको कुरा, यी चिजहरूमा जोडेर हामीले केही कामहरू गऱ्यौँ भने थोरै यो क्षेत्रमा केही गर्न सकिन्छ होला जस्तो लाग्यो, हो।
मासु र दुध आलु
त्यही हो नि, तपाईँहरूको सहमत छ नि यसमा, होइन? ल, यिनै पेरिफेरभित्र अब हामीले ठ्याक्कै अहिले भनेको कुरामा अक्षरशः यही खालको ट्याक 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 आउने खालको भन्ने बाटो एउटा होला, आउला नआउला, तर अलिकति हामी यहाँको माटोको विश्लेषण पनि गर्छौँ हाम्रो लेभलबाट। यहाँको माटोको एक खालको रेखाङ्कन हाम्रो छ, ठ्याक्कै खेतको प्लटकै तपाईँको पोइन्टकै माटो कस्तो छ भन्ने चाहिँ अहिले मैले भन्न सक्दिनँ, तर मैले यो दुरा गाउँको एक नम्बरको यो टोलको यति एरियाको माटो चाहिँ कस्तो छ त, यहाँको एसिडिक छ कि क्षारीय छ कि, कति कृषि जुन हाल्नुपर्ने खालको छ, नाइट्रोजनको मात्रा पोटासहरू के कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ हामीले अहिले प्रविधिको प्रयोग गरेर थाहा पाउन सक्ने अवस्थामा छौँ। नार्कले त्यो गरेको छ, त्यसलाई हामी स्टडी पनि गर्छौँ। यहाँ चाहिँ त्यो माटोको हावापानीको भूगोलको अवस्थामा त्यो बाली कति कति प्रमोट गर्दा कतिसम्म जान सक्छ भन्ने कुरा पनि हामी हेर्छौँ।
यस्तो भयो क्या सर, एउटा कुरो न हजुर के भयो भने यो नगदे बाली भनेको परम्परादेखि उत्पादन गरेर खाएको बाली हो, होइन त?
हजुर,
पहिलेदेखि नै उत्पादन गरेर खाएको। पहिले अब हाम्रो के हुन्थ्यो भने जति बाली लाए पनि हावापानी बतास हुरीबाट असिनाबाट जोगिएको चिज पनि धेरै अब जम्मा गर्दाखेरि निकै हुन्थ्यो। अहिले साझी बाली भयो क्या सर। साझी बाली कसरी भयो भने एक नम्बर कुरो त खडेरी मौसमले साथ दिएन, दोस्रो नम्बर कुरो हामीलाई के भइरहेको भने यो चराचुरुङ्गी अघि साथीहरूले अघि नै भनिसक्नुभयो, यो चराचुरुङ्गीदेखि लिएर यी जन्तुहरू, त्यो जन्तुहरूदेखि लिएर जोगाएर खान नसक्दै हाम्रो जाँगर मरेर आयो क्या, कृषकको जाँगर मरेकै त्यही अर्थ हो क्या सर।
मैले बुझेँ। अलिकति म यतातिर पनि फर्केँ।
अब यसलाई केही सुधार गर्ने हामीले सक्छौँ केही होइन त?
मैले हजुरको एकदम राम्रो जिज्ञासा र सुझावको रूपमा जिज्ञासाको रूपमा राख्नु भएको छ।
यो चाहिँ भएको सुझाव होइन।
मैले अलिकति यो नभने छलफल लामो हुन्छ र थोरै मैले अलिकति घटाउँदै लगाए हो। यो कुरामा चाहिँ के हो भने वास्तवमा जङ्गली जनावरले हाम्रो बाली सक्यो होइन, आरा खायो, के लाग्छ त्यो जङ्गली जनावर यहाँ आरा खाएको कि हामीले बोलाएर खाएको?
हो
आएर आएको
होइन, हामीले उसलाई बाटो दियौँ, घटाउँ।
अब एकचोटि सोचौँ त, जङ्गलमा डढेलो लाउँछौँ हामी नै, सुन्नु है, पानीको स्रोत सबै जङ्गलका सुके, जङ्गलमा ती बाँदरले पानी पनि खान पाएनन्, जङ्गलका फलफुलहरू सबै डढेलोले सक्यो, फलफुल पनि खान पाएन। त्यो लगाएको फेरि हामीले नै हो, हामी भनेको हामीमा पर्यो, मानव हामी मानवमै पर्यो। त्यसले जङ्गलमा केही खान नपाएकोले गर्दा आएको भने त हामीले बोलाएर आएको हो नि त त्यो त, होइन हजुर?
होइन होइन सर,
के हो भन्नु त,
होइन।
त्यसो चाहिँ होइन सर।
त्यो पनि
के हो ल भन्नु त?
अब साँच्चै यो चाहिँ अलिकति नमिलेको कुरो, दाइ नमिलेको
अलिकति कुरो मिलेको छैन सर।
होइन, ठ्याक्कै भन्नु त।
भन्नु पर्यो। पहिले हामी के गर्थ्यौँ भन्दा जङ्गल जङ्गल घाँस काट्न जान्थ्यौँ, अनि त्यो कलिलो घाँस हुँदो रहेछ र त्यो जङ्गलमा त्यहीँ बसेर खाँदा रहेछन्। अहिले हामीले जङ्गल जान छोड्यौँ, त्यहाँ घाँस एकदम छिप्पेको हुँदो रहेछ, अनि त्यो छोडेर यहाँ हामीले खेती लागेको नरम घाँस खान आएको रहेछ सर।
उहाँले अलिक फरक तरिकाले भन्नुभयो।
तर एउटा कुरा हामीले अस्ति यस्तो हाम्रो बागमती प्रदेशको हामीले सामुदायिक वन
होइन, जङ्गली जनावर चाहिँ निर्मूल पार्ने तरिका चाहिँ
हामीले आफूले
महासङ्घहरूको
अलिकति सुनौँ है, हजुरले थोरै थोरै सुनौँ ल।
अध्यक्षज्यू
बागमती प्रदेशको सामुदायिक वन उपभोक्ता महासमितिहरूको चाहिँ महासङ्घको हामी 3 दिनको गोष्ठी थियो धुर्खेलमा। अनि त्यहाँनिर हामीले बाँदर नियन्त्रणको विधि बारेमा धेरै एक चरण छलफल गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि बाँदर दुम्सी नियन्त्रणको लागि सबै लाग्यौँ भनेदेखि चाहिँ एक हदसम्म रोक्ने प्रयत्न चाहिँ के रहेछ भनेदेखि हाम्रो जङ्गलतिर पनि धेरै खाली जमिनहरू छ, अब पत्करहरू छ जङ्गलमा, त्यो के अरे मल पनि छ। एक चरणमा हामीले सिजनल रूपमा चाहिँ जस्तै ल अब चुचे करेलादेखि लिएर इस्कुसदेखि लिएर फर्सीदेखि लिएर सबै कुरा चाहिँ अब बरु अलिअलि मलको व्यवस्था गरेर जङ्गलभरि लगाइदियो भने अब इस्कुसको लहरा पनि जङ्गलमा जति गइहाल्छ, रुखै पछि जान्छ होइन। अनि 50% होइन, अनि तपाईँको 50% चाहिँ के हुँदो रहेछ भनेदेखि अब इस्कुस सबभन्दा ज्यादा चाहिँ इस्कुस रहेछ क्या। फेरि इस्कुस फल्दै गयो, यहाँ फल्यो होइन, त्यो बाँदर त फल्ने बित्तिकै त तान्दैन। अनि फर्सीको कुराहरू पनि रहेछ। अनि यो दुम्सी नियन्त्रणको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ अब अलिकति ढाँडखोरतिर त्यस्तै त्यस्तै चिजहरू क्या रोपिदियौँ भनेदेखि ऊ त्यहीँ भुल्ने भयो क्या। एउटा के अरे यो तपाईँको खरबुजाको 2-3टा खरबुजा खानालाई उसलाई 3-4 दिन लाग्दो रहेछ क्या दुम्सी। भनेपछि यसरी पनि एउटा हामीले यहाँ आउने वातावरण नदिने, उता पनि व्यवस्थापन गर्ने। अब मारेर पनि अब सम्भावना अलिकति त्यो पनि अब मिल्दैन, इकोसिस्टम हो फेरि त्यसले ठुलो कुरा गर्छ होइन। अब यो हामी अघिदेखि भने चाहिँ पारिस्थितिक प्रणाली भनेको छ, इकोसिस्टम भनेको छ। भोलि बाँदर दुम्सी केही पनि छैन भने त्यो प्रणाली खतम भएर फेरि यहाँ हाम्रो बाली नाली नहुन पनि सक्छ क्या, त्यो पनि रहेछ क्या होइन।
उमाकुण्डमा त मार्ने भनेर अध्यक्ष त्यो त
भने त्यो त हो कि, तर कतिसम्म भन्ने मात्रै हो, त्यो केही हदसम्म चाहिँ सबै चिज चाहिने रहेछ क्या।
अब
गोकुलगङ्गा उमाकुण्डतिर त।
अनि त्यो हिसाबले अवस्था आयो।
होइन, यसमा के भने अब अध्यक्षज्यूले भन्नु पनि सक्नुभयो सक्नु भएन, थोरै थप्छु।
अब हाम्रो यो
अघि सरले सुरुमा देखाउनु भयो नि त्यो रेखा, यो लामो कि त्यो लामो भन्ने आखिर बराबर हुन्, हाम्रो दृष्टिकोणमा अलिक फरक हो।
फरक हो
अध्यक्षज्यूले भन्नुभएको त्यो कुरो ठिक हो, किनभने अहिले बाँदर जति आयो नि ती भन्ने कुरो पहिल्यै थिए नि त, ती कुरो साप्रा खोला लिखु खोला छेउमै रोकिन्थ्यो, त्यहाँसम्म बाली थियो।
थियो नि त।
होइन, त्यतिकै अट्याउँथ्यो त्यो बाँदर कि। अब त्यो चाहिँ अब बढेर अहिले त लाख भएको छैन होइन, अब 60-50को हाराहारीमा थियो, त्यतिखेर पनि थियो नि त्यो त।
छैन।
अब त्यसलाई के भने बाली नाली कम भयो अहिले गाउँमा
यो मैले यहाँहरूलाई सिँचाइ र सुन्नु है, सिँचाइ र बाँदर अहिलेको टड्कारो समस्या।
पानी कमी भयो।
सिँचाइ र बाँदर दुईटा कारणले भएको छ। एउटा जलवायु परिवर्तनको कुराले पनि सिँचाइको समस्या, खडेरी बढी हुने, सुक्ने, मुहानहरू सुक्ने कुराहरू बढेका छन्, ती कुराहरू भएका छन् भने अर्को बाँदरहरूले चाहिँ जङ्गली जनावरले अति आक्रमण गरे, बन्दुक पड्काएर पनि बाँदर भगाउन नसकिने भयो, कुकुर पालेर पनि नसकिने, कुकुरको कानै समातेर भुवाइन्छ सिनसिनी होइन।
हजुर भएको पानीहरू चाहिँ हामीले नियमन गरेर ल्याउने नसक्ने।
अनि सिँचाइको चाहिँ के हो भने मूलै छैन भने पानी कहाँबाट आउँछ त?
हजुर
मूल भएको पानी त तानौला ल, लिफ्टिङ गरौँला, के गरौँला, मूल भए खोजौँला, कहाँ छ सिँचाइको स्रोत त्यो सम्भावना पनि हेरौँला होइन, मूल भए तानौँला, मूलै छैन भने के गर्ने? यो अब के मूलै छैन भने अब हामी सबै सुक्खा यो क्षेत्र खडेरी, जिन्दगीभरि पृथ्वीको अवस्थाभरि नै खडेरी हो त होइन, यो खडेरी हो त भन्ने कुरा अब हामीले अलिकति सोच्नुपर्ने के हो भने दुई तिन किसिमले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन स्ट्राटेजी बनाउनुपर्छ सिँचाइ र यो जङ्गली जनावरको केसमा।
हामी बाँच्नु कसरी, बाँच्नु।
एउटा के हो भने अल्पकालीन भनेको तत्काल तुरुन्तै गर्नुपर्ने के हो भन्दा सिँचाइको केसमा जलवायु अनुकूलनतालाई लक्षित गरेर थोरै पानीमा, मलाई थोरै सक्न दिनु, हजुर, थोरै पानीमा सुठेको पानीले टमाटर बेसरी फलाउन सकिन्छ, सुठेको पानीले तरकारी मजाले फलाउन सकिन्छ। त्यसका प्रविधिहरू छन्, ती प्रविधि प्रयोग गरेर थोरैभन्दा थोरै।